दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
श्राद्ध गर्नुभन्दा पहिले स्थान शुद्धि गर्नुपर्छ, गोबरले लिप्नुपर्छ। गाईको गोबरले लिपेर श्राद्ध सुरु गरिन्छ। गोमयो पलिप्ते भन्छ। आज हामी पहिला गोबरले लिपेर श्राद्ध सुरु गर्दैछौँ। यो चन्दन चाहिँ श्रीखण्ड चन्दन, यो जहाँ पाए पाइँदैन। बिना मलय मन्यत्र श्रीखण्डम न प्ररोहति। मलयाचल पर्वतभन्दा अन्त चन्दन उम्रिँदैन, श्रीखण्ड चन्दन उम्रिँदैन भनेको छ। श्रीखण्ड चन्दनलाई चाहिँ ठुल्ठुला अजिङ्गरहरूले, नागहरूले घेरेर राखेका हुन्छन्। त्यो नागहरूले राखेको ठाउँबाट त्यहाँबाट गएर ल्याउनु पर्ने, भगवानको कण्ठमा घाँटीमा लगाउने, भगवानको वक्षस्थलमा लगाउने यो श्रीखण्ड चन्दन दुर्लभ मानिन्छ। त्यसैले यसको बासना अत्यन्तै मनपर्छ भगवानलाई र पितृदेवहरूलाई पनि यो श्रीखण्ड चन्दन घोटेर चढाइन्छ। चनौटो, यो चनौटो, यो गिँडो भन्छ यसलाई। र यो चन्दन यसरी घोटेर यहाँ अब गाउँघरमा पहिला पहिला खोरी भन्छ नि, यस्तो खोरी बनाएको हुन्छ। यो खोरीमा चाहिँ चन्दन राख्ने, चन्दन घोटेर। र अर्को कुरो पितृहरूको लागि तुलसी अत्यन्तै प्यारो, यो तुलसीको डाँठ हो। यो तुलसीको डाँठको पनि चन्दन घोटेर पितृहरूलाई चढाइन्छ। त्यो चढायो भने पितृहरू अत्यन्तै खुसी हुन्छन् अरे। यो चाहिँ जोपायोले यो चलन गरेका छैनन्। यो चाहिँ श्राद्धमा पितृको लागि यो अत्यन्तै उपयोगी मानिन्छ यो श्रीखण्ड र यो तुलसीको डाँठ। यो तुलसीको डाँठको चन्दन घोट्दैछु मैले अहिले। ल, यो तुलसीको पनि यसरी चन्दन बनाइयो। तुलसीको चन्दन र श्रीखण्ड चन्दन गरेर दुइटै चन्दन एकै ठाउँमा राखिदिने र पितृहरूलाई चढाइदिने। मासको बारा, पितृहरूलाई मासको बारा अत्यन्त मनपर्छ। यो मासको बारा भयो। यज्ञोपवीतं परमं पवित्रं रसायमानं प्रथमं पुरस्तात् आयुष्मञ्चं प्रतिमुञ्च शुभ्र यज्ञोपवीतं बलमस्तु तेज। लगाएको जनै फेरेर दक्षिण दिशातिर फालिदिनुपर्छ। यज्ञोपवीतं परमं पवित्रं, यज्ञोपवीत धारण नगरिकन कुनै पनि काम गरिँदैन। त्यस कारण यज्ञोपवीत हामीले कि 4 महिना पुगेपछि पुरानो भएपछि फेरिन्छ, कि जुठो भएपछि, जुठो समाप्त भएपछि, सूतक समाप्त भएपछि फेरिन्छ, कि यस्तो श्राद्धहरू गर्दाखेरि। अब मैले श्राद्ध गरेँ फेरि जटाबाट निस्केकी गङ्गा, त्यो गङ्गाबाट आएको यो शुद्ध मानसरोवरको जल, यसरी यो अब तर्पण गर्ने यो भाँडामा राख्यो मानसरोवरको जल। के के चाहिन्छ त भन्दाखेरि यहाँ दही छ, यहाँ यसरी दही राखियो। अब त्यसै गरी दुध राखियो। यसमा मह, चिनी, सक्खर, पितृलाई मनपर्ने अत्यन्त यस्तो चिजहरू हुन्छ। तुलसी पत्र यहाँ यो यहाँ छ हामीसँग यो केसरी। आज दुईटा दुईटा बनाउनुपर्छ, सबै दुईटा दुईटा बनाएको छ यहाँ। यो खलुको बालुवा भन्छ, यो गयाकोमा तीर्थ श्राद्ध गर्दाखेरि अब आएको बालुवा, यो पितृलाई भरे पिण्ड दिनलाई चाहिन्छ हामीलाई यी सामग्रीहरू। यो मह, अब मह पनि हाल्यौँ हामीले यहाँ, पितृलाई मनपर्ने मह, यो मह राख्यौँ हामीले। तुलसी पत्र राख्यौँ। तुलसी पत्र राखेपछि सबै कुरो पवित्र हुन्छ।
पूजाको चिजहरू हो।
भगवान्लाई भोग लगाउनु पनि तुलसी पत्र लगाएर लगाउनुपर्छ। दही, दुध, घिउ, मह, चिनी। अब घिउ राख्छु मैले यहाँ, घिउ पनि राखेँ। यसरी हामीले यो तर्पण दिनको लागि जल बनायौँ। 7वटा चिज श्राद्धको लागि 7वटा चिज कहाँ चाहिन्छ। ती 7वटा चिजमा के के छन् त? उत्सृष्टा शिव निर्माल्यम। उत्सृष्टा भनेको गाईको फाँचामा बाछोले चुसेको जुठो दुध, बाछोले चुसेको दुध त जुठो हुन्छ। यो गाईको दुध चाहिँ अरूमा उत्सृष्ट जुठो चल्दैन, तर गाईको दुधको चाहिँ यो उत्सृष्ट भनेको दुध जुठो पनि चल्यो, यो जुठो दुध भयो उत्सृष्ट। अब निर्माल्यम, यो गङ्गाजल, यहाँ सबै गङ्गाहरूको जल पनि छ हैन।
तर्पण गर्ने भाँडो त उहाँ गुरुकोमै पुगेछ।
अनि यो गङ्गाजल भयो। उत्सृष्ट शिव निर्माल्यम भनेको गङ्गाजल भयो हैन। अनि एते सप्त पवित्राणी, दौभित्र, यसमा छोरीको छोरो चाहिन्छ एउटा, अनि यो चिज चाहिन्छ, यो यसलाई अर्घौतो भनिन्छ। अर्घौतो। विष्णु पादुका, यहाँ भगवानका पादुका पनि यहीँ छन्, यहीँ राखेर अहिले हामी यसमा तर्पण गर्छौँ।
विष्णु पादुका, शालग्राम भगवान हुनुहुन्छ, यहाँ सर्वेश्वर भगवान शालग्राम हुनुहुन्छ। अनि यो अर्घौतो भयो, यो सर्टकोड भगवानको नाम लेखेको सर्टकोड यहाँ राखेर हामी तर्पण पिण्ड आदि कर्म गर्छौँ, यहाँ तर्पण दिन्छौँ। के के चाहियो त भन्दा उत्कृष्ट त्यो भइहाल्यो, गाईको दुध होइन, निर्माल्यम शिव निर्माल्यम गङ्गाजल भयो, बान्तम मह यहाँ छ, मह अघि हामीले हालिसक्यौँ, मौरीको मह होइन, बान्तम मृत कारपटम भनेको यो पहिला पहिला चाहिँ तर्पणहरू दिँदाखेरि खगौतो भन्थे। राजा महाराजाहरूले धेरै धनी महाहरूले चाहिँ दिने केले भन्दा गङ्गा के गैँडाको सिङको गैँडाको खाग भन्छ, गैँडाको खागले तर्पण दिन्थे। किनभने त्यसमा एउटा यस्तो चमत्कार छ कि त्यसको शक्ति चाहिँ अत्यन्तै दूर धेरै टाढा टाढासम्म यन्त्रहरू बनाउँदाखेरि त्यो गैँडाको खाग प्रयोग गरिन्छ अरे। त्यसले चाहिँ पितृहरू त दूर देशमा बसेका छन्, पितृलोकमा बसेका छन्, उनीहरूलाई चाहिँ त्यो पुर्याउनुको लागि त्यो खगौतोबाट पछि चाहिँ गैँडाको खाग भन्न थाले, खागबाट तर्पण दिन्थे। यो मृत कर्पटम भनेको। अनि यो नेपाल कमल, यो जो मैले ओछ्याएको छु राडी भन्छ यसलाई, कमल, नेपाल कमल, यो पितृको लागि दौबित्र छोरोको छोरो र तिल, खै तिल यहाँ कता गयो तिल, तिल यहाँ छ नि, तिल कालो तिल पिण्डमा चाहिँ पितृहरूलाई आएपछि अरू कुरा कालो मन पर्दैन, पितृहरू भाग्छन् कालो देख्यो भने, तर यो तिल चाहिँ नि कालो चाहिन्छ पितृहरूलाई। यतिवटा सातवटा कुरा गयो भने एते सप्त पवित्राणी दौभित्र कुपतस्तिल, सातवटा चिज अत्यन्त पवित्र छन्। अब म पहिला पानी अचाम्छु, आचमन गरेर चाहिँ यो अब यो आचमनको पनि विधि छ। आचमनको के विधि छ त? त्यसै आचमन गङ्गाजल हामीले चाहिँ बनाएर यहाँ पवित्र जल बनाएको छौँ। यसमा गाईको गौत, गोबर, तिल पानीहरू राखेर पञ्चगव्य बनाएर खानुपर्छ। हामीले अघि नै शालिग्राम भगवान, सर्वेश्वर शालिग्राम भगवान हुन्छ, उहाँको चरणोदक यहाँ तयार गरेका छौँ। यो चरणोदक यसरी तयार गरिन्छ। यहाँ मैले भगवान्लाई स्नान गराएँ। आचमन तीनचोटि गर्ने। आचमन गर्दाखेरि
सिराटो तामाङ पनि।
प्रथमम देहशुद्धार्थम, पहिलो आचमनले केशवाय नमः, रामाय नमः, रामभद्राय नमः, रामचन्द्राय नमः, राघवेन्द्राय। पहिलो प्रथमम देहशुद्धार्थम, पहिलोचोटि आचमन गर्दाखेरि देहशुद्धि हुन्छ। द्वितीयम धर्मसङ्ग्रह, दुईचोटिको आचमनले धर्मसङ्ग्रह हुन्छ। तृतीयम मोक्षदा चैव, तीन पटककोले मात्रै मोक्ष प्राप्त हुन्छ। त्यसकारण चरणोदक पान गर्दाखेरि भक्तहरू तीन पटक खानु पान गर्नुपर्छ, त्यसले मात्रै त्यसको मुक्ति हुन्छ। अब हामीले यहाँ पञ्चामृत बनाएका छौँ। पञ्चामृतले के के चाहिन्छ त भन्दाखेरि गाईको अघि मैले भन्ने बाछाले चुस्दै गरेको त्यो दुध जुठो हुँदैन, गाईको दुध जुन छ यो छानेर ल्याएको हुन्छ गाईको दुध, त्यो चाहिँ काँचो दुध, काँचो दुध यसलाई 60% राखियो। अब यसमा दही राख्नुपर्छ, दही 5%, 5% दही राखियो। अब घिउ राखिन्छ यसमा, घिउ पनि 5%, 5% घिउ राखिन्छ यसमा, 5% घिउ राखियो र मह 10%। ल अब पञ्चामृत तयार भयो। यसरी पञ्चामृत बनाइन्छ। अब मैले जनै फेरेँ, पानी अचाएँ, पवित्र भएँ, शिखा बन्धन टिका लगाइरहेको छ अघि नै। त्यसलाई चाहिँ कर्म गर्नुभन्दा पहिला टिका नलगाइकन र काँधमा गम्छा नराखिकन गरेको कर्मको फल हुँदैन भक्तहरू। मैले टिका लगाइसकेको छु अघि नै, चन्दन लगाइसके। चन्दनम वन्द्यते नित्यम पवित्रम पापनाशनम। पवित्र चन्दनले चाहिँ हामीले गरेका पापहरू नाश हुन्छ। चन्दनम वन्द्यते नित्यम पवित्रम पापनाशनम आपदो हरतु नित्यम लक्ष्मीर वसतु सर्वदा। चन्दन लगाएको निधारमा सधैँ लक्ष्मीको वास हुन्छ।
श्री राम जय राम जय जय राम। श्राद्ध गर्नुभन्दा पहिला श्राद्धका लागि आवश्यक पर्ने सामग्रीहरू हामीले तयार पारिसकेका छौँ। यसपछि 16 श्राद्धभित्र गरिने यो पार्वण श्राद्ध भनिन्छ। यो पार्वण श्राद्धका लागि एकवटा दियो, दुईटा विश्वदेव ब्राह्मण, दुईटा पितृ ब्राह्मण बनाएर हामीले राखिसकेका छौँ, यथास्थानमा राखिसकेका छौँ। हस्तार्घ गर्नका लागि भनेर कुशका यस्ता पवित्रहरू बनाएर तयार पारेर राखेका छौँ। पितृहरूलाई आसन दिन अथवा पितृहरूलाई कुशासन दिन कुशका पवित्रहरू यस्ता मोटक भनिन्छ यसलाई, यस्ता मोटकहरू बनाएर हामीले तयार पारेर राखिसकेका छौँ। कर्म गर्नुभन्दा अगाडि कर्मपात्र अथवा तिलानी पात्र तयारी गर्नका लागि तिलानी पात्रमा पवित्र केही कुशका टुक्राहरू राखेर हामी तयारी गर्दैछौँ। प्रयोगात्मक विधि भएको हुनाले हामी कर्म पनि गर्दै जान्छौँ र सिक्दै पनि जान्छौँ। तिलानी तयारी गर्दैछौँ, जसका लागि पवित्र दुई कुशको बनाइएको यस्तो एउटा पवित्र, हातमा लगाउनका लागि एउटा पवित्र औँठी र केही कुशका टुक्राहरू राखेर हामी यसमा देवतालाई आह्वान गर्छौँ।
पवित्र जल राख्यौँ हामीले।
देवता आह्वान गरौँ। अब हामी कर्म गर्नुभन्दा अगाडि शरीर शुद्धि गर्नको लागि प्रायश्चित्त गोदान गर्दैछौँ। अब गाईको प्रार्थना गर्छौँ हामी। स्वस्ति इति प्रतिवचनम। ओम कपिले सर्वदेवानां पूजानीयासि रोहिणी तीर्थदेवी मयि यस्मात् तस्मात् शान्तिं प्रयक्ष मे।
शान्ति प्रयच्छ मे।
गावो मे ममाग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदयं सन्तु, गवां मध्ये वसाम्यहम्। ओम गवे नमः। अन्तरिक्षगं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सा मा शान्तिर्धेः सुशान्तिर्भवतु।
यथा फलानां पक्वानां नान्यत्र पतनात् भयम् एवं नरस्य जातस्य नान्यत्र मरणात् भयम्।
महद्यस हिरण्यगर्भ इत्येकमामाहि
यथा गारं दृढस्थूलं जीर्णं भूत्वोपसीदति तथा वसीदन्ति नरा जरा मृत्युवशं गताः।
यस्मन्न जात इत्येकः एको जीवः प्रदिशो सर्वाः उर्ध्वो जातः स उगर्भे अन्तः स एव जातः स जनितमाह प्रत्यञ्जना तिष्ठति स क्रतुः यस्मन् जातं न पुरा किञ्च नैवद्य आभुवनानि स्वाहा।
अन्तेति रचनी यातु सा न प्रीति निवर्तते यात्येव यमुना पूर्ण समुद्रमुदकार्णवम्। अहोरात्राणि गच्छन्ति सर्वेषां प्राणिनां य आयुषिं क्षपयन्त्याशु ग्रीष्मे जलमिमांसव। आत्मनः मनुशोचत्वं किमन्य मनुशोचसि आयुस्तु ह्यस्य यश स्थितस्यास्य गतस्य च।
प्रजापतेः प्रजया सगो रराण प्रञ्जौति गुंसि ससते सखोडसीः येन द्यौरुभ्राद्धि पृथिवी च तथा येन स्वस्वभूतं वेदनाकद्यौ अन्तरिक्षे रजसो विमति तस्मै देवाय विखभ्यधेमज्यं क्रन्दसी अवसापस्तभानि अभ्यैखेतं मनसा रोगमायुर्यत्र धीसूर उरिक्षो विभाति तस्मै देवाय विखभ्यधेम आपो हयद्बृहतिर्जश्चिद्दाप वेनस्तत्पश्चन्निहितं गुहा सद्यत्र विश्वं भवति कनिडं तस्मिन्निदगुं सन्तगिर्धीति सर्वं भूतः प्रोतश्च विभूकलासु परितभूति अमृतं दुग्धं गन्धर्वो धाम बिभ्यतं गुहा सप्त त्रीणि पदानि निहिता गुहास्य जस्तानु वेद स पितुः पिता सत्ता सन्नो बन्धुर्जनिता सपुधा प्रधामान्तवेद भुवनानि विश्वा यत्रा देवा अमृतमान सा नस्प्रतेधामन्नैरन्तः परित्यभूतानि परितलोकान् परित सर्वा प्रदिशो दिशस उपस्थाय प्रथमोजामृतस्यात्मनात्मानमभिसंविवेश परिद्यावा पृथिवी कृत्वा परि लोकान् परिदिशः परिस्वः हेर्तसतन्तुं विततन्विकृत्य तत पश्च तदवददास तत्र सदसस्पतिमद्भूतं प्रियमिन्द्रस काम्यं समं मेधामयास खगुं स्वाहा।
सैव मृत्यु व्रजति स मृत्यु निषीदति गत्वा सुदीर्घमध्मानं स मृत्यु निवर्तते। गात्रे सुबलः प्राप्ता श्वेताश्चैव शिरोरुहा जरया पुरुषो जीर्ण किं कृत्वा प्रभावयेत्। नन्दस्तु दितादिते नन्दश्च मिते हनि आत्मनो नावबुध्यन्ते मनुष्या जीवितक्षयम्। ऋच्छन्तु तुमुखं दृष्ट्वा नवं नवमिवागतं ऋतूणां परिवर्तेन प्राणिनां प्राणसंशय। यथा काष्ठं च काष्ठं च समयातां महार्णवे समेत्य व्यपेयातं कालमासाद्य कञ्चन। एवं भार्याश्च पुत्राश्च ज्ञातश्च वसुनि च समेत्य व्यवधावन्ति ध्रुवो येषां विना भवः। न च कश्चित् यथा भावं प्राणी समिति वर्तते तेन तस्मिन् न सामर्थ्यं प्रेतस्यास्य नुशोचत। यथा हि सार्थ गच्छन्तं ब्रूयात् कश्चित् पथिस्थितः अहमप्यागमिष्यामि पृष्ठतो भवतामिति। एवं पूर्वै गतो मार्ग पितृपत्रामय ध्रुव तमापन्न कथं शोचेत् यस्य नास्ति व्यति नास्ति व्यतिक्रम। वयसः पतमानस्य स्रोतसो वा निवर्तिन आत्मा सुखे नियोक्तव्य सुखभाज प्रजा स्मृता। इति श्री वाल्मीकि रामायणे आदिकाव्ये अयोध्याकाण्डे श्री पञ्चाधिक समेत श्री सर्गी रामगीता समस्त भगवान रामचन्द्रले पनि पिताजीको श्राद्ध गरिसकेपछि यो रामगीता पाठ गर्नुभएको थियो। रामगीता पाठ, भागवत पाठ अनि पुरुषसूक्त, पितृसूक्त भनेको पितृका नाउँमा उक्त भनेको गरिने राम्रो काम, राम्रो कथा, राम्रो पाठ, राम्रो भजन कीर्तन।
ज्यां मेधां देवगणा पितरसुपासते तया मध्यमेधयाग्नि मेधामिदं कुरु स्वाहा। मेधां मे वरुणो दधातु मेधामग्नि प्रजापति मेधामिन्द्रस दधातु मेधां धाता दधातु मे स्वाहा।
अब भागवतको पहिला भागवत 4 श्लोकको थियो।
अखिलं मे ब्रह्मञ्च क्षत्रन्तो श्रीमहितां देवा जगतप्रिय अतमन्तश्चैतै स्वाहा।
भगवान्ले को श्वासबाट प्रकट हुँदाखेरि 4 श्लोकको मात्रै भागवत थियो। अहिले 18,000 श्लोक भएको छ। यही 18,000 श्लोक भएको 4 श्लोकी भागवत म पढ्छु। चतुश्लोकी भागवतम। अहमेवा समेवाग्रे नान्यदत् सदसत् परं पश्चादहं यदेतच्च यो वशिष्येत सौम्यं ऋतेर्थ यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथाभासो यथास्तमं।
यथा महन्ति भूतानि भूतेषु चावचेषु नु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न ते स्वम्। एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यत्स्यात् सर्वत्र सर्वदा। गीता सात श्लोकी। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् माम् अनुस्मरन् य प्रयाति त्यजन् देहं स याति परमां गतिं। स्थाने ऋषिकेश तव प्रकृत्या जगत् प्ररिश तनुरज्यते च रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्गाः। सर्वतः पाणिपादं तत् सर्वतो शिरोमुखं सर्वतः श्रुतिमान् लोके सर्वमावृत्य तिष्ठति। कविं पुराणा मनुषा सितार मणुरणीया समनुस्मरेद्य सर्वस्य धातारमचिन्त्य रूपम् आदित्यवर्ण तमसः परस्तात् ऊर्ध्वमूलमधशाख मसस्त्वं प्रारभ्यं छन्दांसि यस्य पर्णानि येषं वेद स वेदवित्। सर्वस्य चामृदि सन्निविष्टो मतस्मृतिज्ञानपमोहनं च सर्वैरवेवै वेद्यो वेदान्तकृत वेदविदेव चां मन्मना भव मद्भक्त्यो मद्यां मां नमस्कुरु मामे वैशयुक्तैव मात्मानं मत्परायणम्। एक श्लोकी रामायण। आदौ राम तपोवनादिगमनं मत्वा मृगं काञ्चनं वैदेह्यहरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रपरणं तरणं लङ्कापुरीदानं पश्चात् रावण कुम्भकर्णहननम् एतद्विरामायणम्। को कर्तव्य
सखी ओम गयायां पितृरूपेण स्वयमेव जनार्दन तं दृष्ट्वा पुण्डरीकाक्षं मुच्यते चरणत्रयात्।
ॐ गयायां पितृरूपेण स्वयमेव जनार्दन तं दृष्ट्वा पुण्डरीकाक्षं मुच्यते चरणत्रयात्।
ॐ गयायां पितृरूपेण स्वयमेव जनार्दन तं दृष्ट्वा पुण्डरीकाक्षं मुच्यते चरणत्रयात्।
नमस्तुभ्यं ग्रीष्माय च नमो नमः। वर्षाभ्यश्च शरद्भ्यश्च ऋतवे च नमो नमः।
हेमन्ताय
नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरेभ्यश्च दिवसेभ्यो नमो नमः।
षड् ऋतुस्वरूपी दिव्य पितृभ्यो नमः।
शौनकादि ऋषिहरू 88,000 भगवानको गुणगान गर्थे बारम्बार। सत्सङ्गले सन्ताप मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ।
पुरुषोत्तम महिनाको पुरुषोत्तम मासको कथा श्रवण गर्नलाई ऋषिहरूले निवेदन गर्दा भए।
1000 वर्षपछि समापन हुने यज्ञको कथा यही असोज 2 गतेबाट प्रत्येक दिन बिहान 7 बजे प्रसारण हुँदैछ, मात्र दिव्यपुरी टिभीमा।